आमाले मस्काएको ढिँडो यसरी मस्काएर, बेसरी मस्काएर अनि त्यहाँबाट 83 वर्षको आमाले ढिँडो मस्काएर खाँदाखेरि त हामीले त यो पो हो कायदा यार जिन्दगीमा, यो तरिका हो के यसरी ढिँडो खाने हो।
83 वर्षको आमाले गाउँमा आगो फुकेर चुलोमा होइन त अर्ग्यानिक पिठो, पिठो हेर्नु, पिठो अर्ग्यानिक कोदाको।
ल हेर, ल हेर, मेरा ज्ञानी एक दाउरामा रैँ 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 दाउरा बलिया छ। अब कोदाको ढिँडो मस्काएर बकाइदा बनाएर खाने आज।
त्यो आमालाई त हेर्न आउनु त एकचोटि।
यता हेर्नु त आमा, ए ढिँडो त मिठो बनाउनु भयो तपाईँले त, मजाले मसाउनु भयो त।
ल अब यसरी मसाउनु पर्छ,
ल यता नि हेर्नु पऱ्यो।
यत्रो बुढेसकालमा अब हामीले जानिन्न, छोराहरूले नगर्ने आमाले गर्ने। ल हेर,
यता नि हेर्नु पऱ्यो आमा, यता।
नमस्काई त मिठो हुँदैन।
आहा कति राम्रो यार, बाबा बाबा बाबा। ल मस्काउनु आमा, अब खाने हो ढिँडो।
ढिँडो है
ल खिच्दैन अब यहाँ ल्याएर
एकदम
ठिक,
तरी त्यसरी बस है, तरी त्यसरी बस।
मिठो हुन्छ होइन। यहाँ घिउ पनि हालेको?
घिउ त राखेको छैन,
ए घिउ होइन।
घिउ राखेको छैन, हलुवाई मात्रै हो, कोदाको हलुवाई।
ए त्यो मस्काउनु गाह्रो भयो, म मस्काइदिउँला, त्यो ठिकै छ। त आमाले पकाएको मिठो हुन्छ कि?
पिठो राख्दै मस्काउँदै गर्नुपर्छ।
आमाले पकाएको मिठो हुन्छ क्या ढिँडो त। खाना भनेको त त्यस्तो हो नि त।
पकाएको त मिठो हुन्थ्यो कि रे, अब बुढेसकाल पकाउनै नसकिने भइयो।
गाह्रो भयो होइन पकाउन,
अब गाह्रो हो,
अब त पकाएर दिने चाहिन्छ क्या बुढेसकालमा त।
पकाएर दिने मान्छे चाहिन्थ्यो के रे, ए पकाएर दिने चाहिन्थ्यो के रे। 12वटा छोरा 13वटा नाति, बुढियो छैलो काँधामाथि, त्यस्तो यो
हो त नि, यस्तै हो जिन्दगी, दुःख सुख चलाउँदै जानुपर्छ। ल आज ढिँडो खाने भयो होइन त, मिठो बनाएर। मासको दालो।
मासको दालो।
ए ल मिठो बनाउनु, अहिले खानुपर्छ।